साइग्रेसको पपुलर अडियो कथा अधुरो प्रेममा चलचित्र बन्ने, के साइग्रेस आफै बन्न सक्छन् चलचित्रको हिरो? चर्चित कथावाचक साइग्रेस पोखरेलको निकै नै पपुलर अडियो कथा अधुरो प्रेममा चलचित्र बन्ने भएको छ। काठमाडौँमा भएको वर्ल्ड टुर विथ साइग्रेस कार्यक्रममा उक्त घोषणा गरिएको हो। चलचित्रको नाम पनि अडियो कथाकै नाम अधुरो प्रेम नै हुने भएको छ। उक्त चलचित्रलाई निकै नै पपुलर कोरियोग्राफर शिशिर खातीले निर्देशन गर्न लागेका हुन्। उनको यो डेब्यू निर्देशन रहनेछ। उक्त कार्यक्रममा चलचित्रको थिम पोस्टर पनि सार्वजनिक गरिएको थियो। 3 वर्ष अगाडि युट्युबमा अपलोड गरिएको अधुरो कथा हालसम्म 62 लाखभन्दा बढी पटक युट्युबमा सुनिएको छ। यो कथा आफ्नो मनमुटुसँग निकै नै नजिक रहेको र सोही कथामा चलचित्र बन्दा आफू निकै नै खुसी रहेको साइग्रेसले बताए। चलचित्रको घोषणा पश्चात साइग्रेस पनि चलचित्रमा हुनुपर्ने धेरै फ्यानहरूको भनाइरहेको थियो। हुन त हालसम्म चलचित्रको कुनै पनि कलाकार र टिमको जानकारी दिएको छैन। के साइग्रेस पनि चलचित्रमा कुनै भूमिकामा हुन सक्छन् त भन्ने हाम्रो प्रश्नमा हालसम्म यो विषयमा कुनै पनि कुरा नभएको र साइग्रेसको आफ्नै कथा भएकाले कुनै न कुनै रोलमा देख्न सकिने सम्भावना रहेको यसका निर्देशक शिशिर खाती बताउँछन्। पक्कै पनि साइग्रेसको कथा वाचन शैली मन पराउने सम्पूर्ण दर्शकको अर्को इच्छा हुन सक्छ साइग्रेसलाई ठुलो पर्दामा देख्ने। अब यो इच्छा पुरा हुन्छ या हुँदैन त्यो भने समयले बताउनेछ। चलचित्र अधुरो प्रेमको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट शुभकामना छ र यस्तै अपडेटको लागि सिनेपाटी टिभी फलो गर्दै गर्नुहोला।